मिठो छ।
मिठो छ?
लास्ट मिठो।
हँसाए है केटीहरूले।
अनि त्यही माथि चिकन पाउँदा मलाई नमिठो भन्ने।
नमस्ते सबैजनालाई, welcome to our kitchen episode 2। अनि आज चाहिँ म बनाउँदैछु grill chicken with mashed potato अनि बोइल्ड भेजिटेबल। तर बोइल्ड भेजिटेबल चाहिँ छैन, only grill chicken with mashed potato. Let's see मैले कसरी बनाउँछु है त, कम अन। यो चाहिँ रह्यो हाम्रो चिकन। मैले चाहिँ थाई र ब्रेस्ट पार्ट लिएको छु। मोस्ट अफ the part चाहिँ ब्रेस्टको रहेको छ। आज चाहिँ हामीले चिकन चाहिँ कराईमा ग्रिल गरेर पकाउँछौँ। We can say kind of Farah Khan recipe grill chicken पनि भन्न सक्छौँ यसलाई। अनि तर मलाई चाहिँ मुनलाइटमा सिकाउनु भएको गुरुहरूले है यो बनाउनलाई चाहिँ विथ म्यास पोटेटो। त्यसैले let's see म कसरी बनाउँछु। पेस्टको लागि मैले यहाँ लिएको छु अदुवा लसुनको पेस्ट। अदुवा चाहिँ राखिँदैन खासमा, लसुन मात्र हो। यहाँहरूले चाहिँ लसुनलाई चाहिँ एकदम फाइन चप गरेर पनि राख्न सक्नुहुन्छ यदि लसुनको चाहिँ त्यो काँचो खाले अरोमाको टेस्ट यहाँहरूलाई मनपर्छ भने। अदरवाइज तपाईँहरूले पेस्ट पनि राख्न सक्नुहुन्छ है। अब यसमा म एड गर्छु यो मस्टर्ड पेस्ट, यहाँ छ चिली फ्लेक्स, हामीसँग छ थोरै salt. As per your taste you can add salt, no other more spices. पिरो चाहनुहुन्छ भने add more chilli flakes or red chilli powder, otherwise only this much of chilli flakes is enough. 1 tablespoon of soya sauce add गर्दा हुन्छ, धेरै होइन। अनि यो चाहिँ मात्र कलरको लागि हो। अब यसमा म एड गर्छु 1 tablespoon of oil. Oil चाहिँ तपाईँहरूले अलिभ ओइल एड गर्दा एकदम बेटर हुन्छ। म पेस्ट बनाउँछु मिक्स गरेर। 2 tablespoon of lemon juice add गर्यो भने ठिक्क हुन्छ। त्यो भनेको एउटा सिङ्गल लेमन हामीले एड गर्दा ठिक्क हुन्छ। लेमन सिड्स खस्यो त्यहाँ, त्यो म निकाल्छु पछि। म पहिला चुरा चाहिँ खोलिहाल्छु किनकि मैले चिकन म्यारिनेट गर्दैछु। अब यसमा तपाईँहरूले होल चिकन पनि राख्न सक्नुहुन्छ है। मैले चाहिँ चिकन पिसेस पिसेस गरेको छु है। मलाई चाहिँ पिसेस पिसेस गरेर पकाएको चाहिँ इजी लाग्छ, अनि यसरी पकाउँदाखेरि मिठो पनि लाग्छ, राम्रो पनि लाग्छ। अब यसरी हामीले चिकन म्यारिनेट गर्दाखेरि चाहिँ यहाँहरूलाई चाहिँ प्रपर ग्रिलको टेस्ट चाहिएको छ भने चाहिँ रोजमेरी र अनि चप गरेको गार्लिक चाहिँ यहाँहरूले एड गर्नुभयो भने अझ बेटर हुन्छ। म चाहिँ अहिले यसलाई पकाउन राख्दाखेरि चाहिँ यो रोजमेरी पनि माथिबाट एड गरिदिन्छु, सो that grill चिकनमा चाहिँ रोजमेरीको चाहिँ अरोमा चाहिँ एकदम बेटर आओस्। Let's lit the gas. अनि ग्यास चाहिँ हाई फ्लेममै हुनुपर्छ। यो हाम्रो कराई बसाल्ने, यसमा अरू केही पनि चाहिँदैन। थोरै 1 टेबल स्पुन अफ हामीले ओइल एड गर्न सक्छौँ। म चाहिँ एड गर्न प्रिफर गर्छु। त्यो भयो भने चिकनको थिक कन्सिस्टेन्सी, लास्टमा ग्रेभी थिक कन्सिस्टेन्सी चाहिँ बरकरार हुन्छ यसको होइन, रहन्छ। अनि तर एकदम मिनिमम ओइल नै युज गर्नुपर्छ हामीले। हाम्रो कराई अनि तेल तातिसकेको छ। तेल चाहिँ एकदम मिनिमम 1 टेबल स्पुन, अझ त्योभन्दा थोरै अझ सक्नुहुन्छ भने हाल्दै नहाल्दा बेटर हुन्छ हेल्दी चिकनको लागि। अब म यसमा अरू केही गर्नु पर्दैन, यसमा चिकन राखिदिने हो सर। यो हाम्रो म्यारिनेटेड चिकन हो है। यसलाई यसरी राखिदिने फाइनल्ली। अनि यहाँ भएको मसला जति पनि सबै यसमा राखिदिने। यो मसला राख्नको लागि चाहिँ अब यसमा हामीले एड गर्ने भनेको पानी। यो टोटल्ली पानीमा पाक्ने हो। अनि चिकनले पुरै पानी ड्रेन गरिसकेपछि एन्ड then हाम्रो ग्रिल चिकन, कराई ग्रिल चिकन चाहिँ रेडी हुन्छ। पानी चाहिँ हामीले लगभग चिकन ढाकिने हिसाबले अलिकति माथि देखियोस् है, पुरै ढाकेर हाल्दा पनि फेरि अलिकति नमजा हुन्छ, धेरै प्यात्त हुन्छ नि त चिकन पाकेर।
सो अलमोस्ट ढाकिने हिसाबले हालौँ। अनि अब यसको माथि मैले राख्ने भनेको मलाई मनपर्ने चिज, here we go for the rosemary। अनि अब यसलाई हामी ढाकेर हाफ एन आवरको लागि मजाले पाक्न दिन्छौँ। अब म्यास पोटेटोको लागि म तयारी गर्दैछु। म्यास पोटेटोको लागि चाहिँ पोटेटो यसरी बोइल गरेर छिलेको मैले कोरेसोमा पोटेटो कोर्दैछु। उताबाट स्कुलको साउन्ड आइरहेछ, बच्चाहरू हल्ला गरेको। हाम्रो किचन चाहिँ स्कुलको नजिकै छ क्या। कम कम कम, चिकनको अवस्था कस्तो छ हामी हेर्छौँ है। टाडा, wow, the smell of that rosemary, रोजमेरीको smell यस्तो मिठो आएको छ। हुन त म भेजिटेरियन हो, तर कति इन्ग्रिडियन्ट्स कति हाल्दाखेरि चाहिँ ठिक्क हुन्छ टेस्ट भन्ने कुरा I can identify होइन, त्यो भएको भएर। अनि मलाई चाहिँ रोजमेरीको स्मेल एकदम मनपर्ने भएर रोजमेरीको स्मेल आइरहेछ and I love it। Chicken ready भइन्जेल चाहिँ म म्यास पोटेटो बनाउँछु है। म्यास पोटेटो बनाउन चाहिँ आज चाहिँ मैले फ्राई प्यानमा बनाउँदैछु म्यास पोटेटो। ससप्यानमा बनाउँदा चाहिँ सजिलो लाग्छ मलाई म्यास पोटेटो, तर I'm trying, यहाँ ससप्यान नभएको भएर चाहिँ I'm trying in the pan। Mash पोटेटोको लागि हामीले बटरमा बनाउँछौँ म्यास पोटेटो चाहिँ, बटर छ है। सो म चाहिँ एज पर the quantity नापेर चाहिँ बटर हाल्छु। इफ पुगेन भने बिचमा इन बिट्विन हामीले एड पनि गर्न सकिन्छ। बटरलाई मेल्ट हुन दिने हल्का, अनि त्यसपछि पोटेटो राखेर अनि म्यास गर्छौँ है हामी। बटर, व्हाइट पेपर र सल्ट म्यास पोटेटोमा जाने चाहिँ त्यति नै हो। अनि अर्को यसको कन्सिस्टेन्सी चाहिँ एकदम सफ्ट, थिक अनि फ्लफी बनाउनको लागि चाहिँ you can add thick cream है, एकदम मिठो अब क्रिमी टेस्ट चाहिन्छ भने, होइन भने म चाहिँ आज मिल्कले काम चलाउँदैछु है। एकदम लो फ्लेममा चाहिँ हामीले यसलाई पकाउने हो है। म चाहिँ अड्कल्दै अड्कल्दै हाल्छु, किनकि एक्ज्याक्टली यति अमाउन्ट अफ मिल्क चाहिन्छ भन्ने कुरा पनि मैले उ गर्न सक्दिनँ क्या अनेस्टली भन्नुपर्दा चाहिँ, त्यही भएर अड्कली अड्कली हाल्छु। मलाई काम सिकाउँदा नि कराउनुहुन्थ्यो। अब यसलाई ढिँडो ओडाले जसरी मजाले ओडल्ने अनि पकाउनु चाहिँ लो फ्लेममा पर्छ। म चाहिँ यहाँ आलुको ढिँडो मस्काउँदैछु, यता हाम्रो ब्रोइलर कुखुरा पाक्दै हुनुहुन्छ अरे, क्या छ रमाइलो गरेको है, अन्यथा नलिनु होला, मेरो हात दुखिसक्यो। अलिअलि साउन्ड आएको होला कटाङ कुटुङ, but I am doing my best to make a proper mashed potato। I love mashed potato because मेरो यति धेरै हार्डवर्क लागिरहेको छ यसमा। I'm tired, that's why, but I enjoy cooking है, जसले जे भने नि। मलाई चाहिँ भाँडा माझ्न चाहिँ एकदम अल्छी लाग्छ होइन साथीहरू, लुगा धुन भाँडा माझ्न चाहिँ अल्छी लाग्छ मलाई, मलाई पकाउन चाहिँ अल्छी लाग्दैन, अनि पकाउन र खान चाहिँ अल्छी लाग्दैन। त्यही भएर एउटा I am jumbo size, Hercules size, but I love my size, I love my cooking, I love the food I cook। मैले यहाँभन्दा बढी म्यास गर्न सकिनँ, यहाँभन्दा राम्रो ढिँडो बनाउन सकिनँ। यहाँहरूलाई चित्त नबुझेमा माफ गरिदिनु होला, तर यो अझै मसिनो हुनुपर्छ अनि ढिँडो जस्तै नै देखिनुपर्छ, एकदम लसक्क परेको हुनुपर्छ। यसलाई म एकचोटि पल्टाइदिन्छु साथीहरू, उल्टाइ पल्टाइ गरेर पकाउनु पर्छ। यसलाई एकचोटि मात्र टर्न ओभर गरे हुन्छ है, तर धेरै गर्नु पर्दैन। ल, it's going to be very juicy अनि tasty, I am very much sure। अब यसलाई ढाकिदिउँ अनि यो पानी सुकेपछि हाम्रो चिकन रेडी हुन्छ। रेडी भयो, ब्राउन एन्ड रेडनेस पनि आइसकेको छ। काइन्ड अफ कलर यस्तै नै हुनुपर्छ। अलिकति डार्क हुनको लागि अलिक धेरै मसला अनि सोया सस अलिक बढी एड गरिदिएको भए चाहिँ डार्क हुन्थ्यो, तर सी सो नाइस, कस्तो राम्रो कलर आएको छ। अब म प्लेटिङ गर्छु। Here we go। ल, यसलाई यस्तो गरिदिन्छु है म। पोटेटोको माथि जान्छ। Here is our rosemary leaf, the most beautiful thing. Plating गरिदिन्छु यसरी। हामीले सँगै पकाएको रोजमेरीलाई चाहिँ म यसमा राखिदिन्छु। ग्रिल चिकनको अचार मैले चाहिँ आफैले यो इन्भेन्ट गरेको हो। यसको लागि चाहिँ मैले थोरै ओयस्टर सस, बटर अनि 1 table spoon of wine, black pepper अनि गार्लिक पेस्ट हालेको छु। So these are the ingredients. यसले चाहिँ अलिकति सावर अनि त्यसपछि मैले हल्का टिमुर पनि एड गरेको छु। त्यो चाहिँ पिन्च मात्र, टिमुरको पिन्च मात्र। त्यो हामी नेपाली स्वादलाई चाहिँ टिमुर मुखमा परपर आएको चाहिँ एकदम मिठो लाग्छ नि त, त्यो भएको भएर। अब म यो चिकन टेस्ट गर्नको लागि चाहिँ मेरो सिस्टरलाई दिन्छु। She will taste the chicken अनि कस्तो भएको छ भन्नुहुन्छ। चाहिँ भिडियो चाहिँ कुकले खिचिरहनु भएको छ अनि उहाँहरू दुईजना चाहिँ सपोर्टिभ पर्सनहरू हो होइन, अनि उहाँहरूले चाहिँ टेस्ट गर्दै हुनुहुन्छ। So how's the taste? यहाँ छ हाम्रो चिकन विथ म्यास पोटेटो।
मिठो छ।
मिठो छ?
लास्ट मिठो।